मेरो सधैँ साथ छ होइन। उहाँले गलत काम गर्दा सधैँ विरोध छ क्या। उहाँले कतिपय कुराहरूमा अब होइन यस्तो हो क्या, उहाँको बोल्ने जुन होइन, मैले भने नि उहाँको बोल्ने शैली नै अराजक हो कि, त्यति मात्रै हो।
ठ्याक्कै के गलत गर्नुभयो त? आशिकाजीले के गलत गर्नुभयो? 1 2 3 बताइदिनुहोस् आज अमित सर।
फेरि उहाँको
आशिका तामाङ अराजक महिला हो,
त्यो उहाँले बोल्ने शैली अराजक। काम नै नै मैले विरोध गरेको छैन नि, मैले विरोध कसरी गरेँ, के आधारले गरेँ?
विरोध गर्ने आजको दिनमा आशिका तामाङलाई
तर उहाँले नराम्रो गर्दैछ होइन, शैली त मन परेन, शैली त त्यो शैली भएन नि त।
अनि शैली मन परेन भन्नुभयो नि त तपाईँले।
त्यो पार्किङ गर्ने ठाउँमा त्यो उसलाई गएर त्यो पार्किङमा पैसा उठाउनलाई गएर भनेर भएन नि त। त्यसको मान्छे बोलाउनु पर्यो, उहाँको टिम जानु पर्यो, टिम गएर व्यक्तिलाई दिएर हुन्छ त। उसको त्यहाँको लगानी, त्यहाँको त्यहाँ वेटरहरू होला नि त्यहाँनिर, अब होटेल व्यवसाय गर्नेलाई त मलाई थाहा छ नि त, जस्तै मेरो जम्का भेटमा म गर्दाखेरि त्यहाँनिर कति खर्च हुन्थ्यो, त्यहाँ लगानी कति हुन्थ्यो,
एउटा पानीको 100 रुपियाँ लिनुहुन्थ्यो होइन तपाईँ?
कसरी पानीको 100 रुपियाँ अहिलेसम्म जम्का भेटमा 40 रुपियाँ पाइन्छ पानी। पुलिस प्रशासनलाई गएर थर्काउने, या गर्ने, त्यस्तो गर्ने, त्यो कोष भन्ने, यस्तो गर्ने, नाङ्गै उगर भन्ने, त्यो त त्यो जति अराजक के हो? त्यो त अराजक हो नि। त्यस्तो अराजक गर्न मिल्दैन क्या।
अनि तपाईँले सम्झाउन सक्नु भएन?
कस्तो सम्झाउन सक्ने? राज्यले सम्झाउन सकिरहेको छैन, मैले सम्झाएर सम्झिने हो? म को हो र उहाँलाई सम्झाउने? हामीले त भन्ने हो मिडिया मार्फत, दिदी यो नगर्नुहोस् है, यो गर्दा भोलि तपाईँलाई भइपरि आउन सक्छ।
होइन, तपाईँले दिदी भन्नु हुँदो रहेछ, फोन गरेर पनि सम्झाउनु पर्छ, दिदी अलिकता सतर्क रहनु है भनेर भन्नु पर्थ्यो नि त।
तर एउटा कुरो उहाँले गरेको कामलाई सुन्नु न, उहाँले नै सुन्नुहोस्, उहाँ बार बार मिडियाबाट मैले बोलिरहेको छु, हिसाब कहाँ फेर्ने त? अब यहाँबाट मलाई
टोइलेटमा फेर्ने सर, तपाईँलाई थाहा छैन आजको?
सुन्नु न बाट टोइलेटमै सुन्नु, फेरि मेरो कुरा सुन्दै सुन्नु नसुन्नु भन्दा तपाईँले आफैले बोलेर त भएन नि त, होइन र?
तपाईँ पनि बाटोमै पिसा फेर्नुहुन्छ कि क्या?
यहाँनिर बाटोमा कसैले पिसाब फेर्छ त? यो ठाउँमा फेर्दैन नि त, फेर्छ त? अब त्यो वन जङ्गल बाटै बाटोमा त तपाईँ घर घरमा के ग्यास र पाइप जोड्ने भन्ने बित्तिकै हुने चिज हो र?
खै त त्यो सुरुवात त हुनु पर्यो नि त सर।
त्यही त, त्यही कुरा त सुन्नु न, त्यो टाइम पो त लाग्ला होइन, टाइम त लाग्ला। अब गरेन भने त हामी त्यसैको लागि खबरदारी गरे होइन। आन्दोलन आज सुन्नु न, आजदेखि आजसम्म केपी ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई किन मुर्दाबाद भन्छन्, किन काम गर्न सकिनस् तैँले भनेर भनिरहेको छन् त भन्दा त्यही तिनीहरूले बोलेको कुरा पुऱ्याउन नसकेर हो नि त।
होइन, नेताहरूले वर्षौँदेखि गफ लाउँदाखेरि चाहिँ तपाईँले चाहिँ नमस्कार गर्ने, नेताज्यू ढोग्ने।
उहाँको मात्रै हो त यो हो जिम्मेवार, सबैको जिम्मेवार हो नि, सबैलाई लानु पर्यो नि त, सबैलाई एउटा टिम बनाउनु पर्यो नि। दिदी विदेशबाट आउनु भएको छ नि, सबै थोक छोडेर आएको छु भन्नुभएको छ, आउनु भएको छ भनेदेखि एउटा यहाँ आएर टिम बनाउनु पर्यो। ल भाइहरू होइन बहिनीहरू, एउटा टिम, अब देशमा हामीलाई यस्तो भयो, अब हामी नागरिक उठ्नुपर्छ, सत्यको लागि मात्रै गर्नुपर्छ, राम्रो राम्रो काम गर्नुपर्छ। हामी यो पार्टी सार्टी छोडिदिउँ, हामी चाहिँ सबैजना अभियन्ताहरू मिलेर कहाँ कहाँ के के भइरहेछ त्यो हेरौँ। र यही गर्नु भन भने दिदी जतिखेर पनि त्यो अराजक शैलीमा हिँड्नु भने दिदीको फेरि यहाँबाट नेपालबाट उतै जाने बाहेक केही विकल्प हुँदैन। यसो यसो गर्ने थर्काउने त्यो के हो त? त्यो त्यस्तो होइन नि त।
पुलिसलाई पुरै इङ्ग्लिसमा दिनुभएको छ।
पुलिसलाई इङ्ग्लिसमा त्यो पुलिसलाई बुझ्दैन जसरी पुलिसले पनि अलिअलि पढेका हुन्छ नि त, उसलाई त्यो पाइन्छ थर्काउन?
असही हो कि तपाईँ सहीमा
त्यसरी पाइँदैन नि। सम्झाउने बुझाउने छैन भने कानुन छ त, होइन
हातपात त गर्नु भएको छैन नि त, उहाँले सम्झाउनु भएको छ।
सम्झाउने पनि त्यो त्यस्तै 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 त्यही अराजक हो, त्यस्तै कुरा हो अराजक।
दारी फुलिसक्यो, कपाल फुलिसक्यो, कहिले बुद्धि आउने भनेर भन्नुभएको छ।
दारी फुल्यो कपाल फुल्यो भने राम्रो तपाईँले सर तपाईँको दारी पनि फुलिसक्यो कपाल पनि फुलिसक्यो, अब त सर तपाईँहरूले पनि बुझ्नुपर्ने भन्ने कुरा हो नि त। दारी फुल्यो कपाल फुल्यो अझै बुद्धि आउँदैन, यस्ता यस्ता शब्दले भनेपछि कसलाई रिस उठ्दैन? उठ्छ नि त। त्यो
तर तपाईँ जस्तै एउटा सामाजिक अभियन्ता यति बेला हिरासतमा हुनुहुन्छ, थाहा छ नि यो कुरा तपाईँलाई?
सुनिरहेको छु, देखिरहेको छु,
दाई पर्नुहुन्छ कि भाइ पर्नुहुन्छ हजुर?
सबै भाइ होइन, दिदी भाइ त हो नि, उहाँ पनि दिदी हो, म भाइ हो, अब त्यस्तै हो।
हजुर। जस आशिका तामाङसँग तपाईँ नजिक हुनुहुन्छ होइन, यसरी बुझौँ।
अब दिदी हुन अब चिनजान भएको अब सेलिब्रेट नै हो एक प्रकारको भन्ने भने समाजसेवी सेलिब्रेटी हो।
हजुर। जस्तो तपाईँ
उहाँको कुराहरू धेरै सुनिरहेको छु, देखिरहेको छु, हेरिरहेको छु, उहाँले सहयोग गरेको मान्छेहरू पनि भेटिरहेको छु। अब त्यही हो, उहाँसँग प्रत्यक्ष चाहिँ म भेटेको छैन, प्रत्यक्ष भेट भएको छैन।
हजुर, तपाईँको अब अहिले हिरासतमा भइराख्दाखेरि उहाँप्रति साथ छ कि तपाईँको के छ?
यस्तो छ, उहाँले राम्रो काम गर्दाखेरि मेरो सधैँ साथ छ होइन, उहाँले गलत काम गर्दा सधैँ विरोध छ क्या। उहाँले कतिपय कुराहरूमा अब होइन यस्तो हो क्या, उहाँको बोल्ने जुन होइन, मैले भने नि उहाँको बोल्ने शैली नै अराजक हो कि, त्यति मात्रै हो।
ठ्याक्कै के गलत गर्नुभयो त? आशिकाजीले के गलत गर्नुभयो? 1 2 3 बताइदिनुहोस् आज अमित सर।
फेरि उहाँको
आशिका तामाङ अराजक महिला हो,
त्यो उहाँले बोल्ने शैली अराजक, उहाँ अराजक होइन, अराजक शैली चाहिँ हो कि उहाँको। त्यो शैली अलिक अब चेन्ज गर्नु पऱ्यो।
होइन? धेरैले प्रशंसा गरिरहेछन् फेरि आशिका तामाङ।
प्रशंसा मैले पनि गरेको छु, उहाँले उठाएको मुद्दाहरू राम्रो छ नि त, ठिक छ। हामी जस्तो भुइँ मान्छेहरूको लागि त उहाँले गरेको कुराहरू असाध्यै राम्रो कुरा हो नि। हामीलाई 20 रुपियाँको 50 रुपियाँ पानी किनेर किन खानु पऱ्यो? हामी गाडीमा जाँदा बाटोमा जाँदा 5 रुपियाँमा पानी खानु पायो भने त्योभन्दा ठुलो खुसी के हुन्छ होइन? उहाँले ल्याएको मुद्दा त्यो हो नि त। पार्किङ गरेको ठाउँमा हामी सधैँभरि दिनको 100 ठाउँमा बाइक लिएर हिँड्ने मान्छे हो नि हामी होइन।
हो,
5 रुपियाँमा पार्किङ पायो भने त्यो त असाध्यै राम्रो कुरा हो नि त।
त्यो कामको त प्रशंसा गर्नु पर्यो नि तपाईँले।
कामको प्रशंसा गरेको हो, काम नै नै मैले विरोध गरेको छैन नि, मैले विरोध कसरी गरेँ, के आधारले गरेँ?
विरोध गर्ने आजको दिनमा आशिका तामाङलाई?
तर उहाँले नराम्रो गर्नु चाहिँ होइन, शैली त मन परेन, शैली त त्यो शैली भएन नि त।
अनि शैली मन परेन भन्नुभयो नि त तपाईँले।
त्यो पार्किङ गर्ने ठाउँमा त्यो उसलाई गएर त्यो पार्किङमा पैसा उठाउनलाई गएर भनेर भएन नि त। त्यसको मान्छे बोलाउनु पर्यो, उहाँको टिम जानु पर्यो, टिम गएर बस्नु पर्यो, अनि त्यहाँबाट गएर चाहिँ भएन भने उहाँले पुलिस प्रशासनलाई बोलाएर गर्ने के गर्ने भन्ने कुरा उहाँले डिसिजन गर्नु पर्यो। उहाँ एकैचोटि सिसी यस्तोमा क्यामेरा बोकेर भनी सुनिरहेको छु चस्मामा, हेर्नु न तपाईँहरूको मिडिया छ, मेरो छ, चस्मामा क्यामेरा छ भनेर हल्लाइरहेको छ, मैले देखाएको छैन, मलाई थाहा छैन है फेरि।
तपाईँको पनि छ क्या हो? चस्मामा क्यामेरा छ तपाईँको पनि सर?
हो मेरो छैन, मेरोमा छ भने चेक गर्नुहोस्, ल्याबमा लगेर टेस्ट गरेर ल्याउन सक्नुहुन्छ तपाईँहरूले होइन।
तपाईँको त छैन।
फेरि होइन भनेदेखि उहाँले एक्कासी सिधै गएर व्यक्तिलाई हान्ने कुरा गर्नु चाहिँ, व्यक्तिलाई गएर ठाडो चेतावनी दिने काम त राम्रो होइन नि त होइन। ठाडो चेतावनी व्यक्तिलाई दिएर हुन्छ त? उसको त्यहाँको लगानी, त्यहाँको त्यहाँ वेटरहरू होला नि त्यहाँनिर, अब होटेल व्यवसाय गर्नेलाई त मलाई थाहा छ नि त, जस्तै मेरो जम्का भेटमा म गर्दाखेरि त्यहाँनिर कति खर्च हुन्थ्यो, त्यहाँ लगानी कति हुन्थ्यो,
एउटा पानीको 100 रुपियाँ लिनुहुन्थ्यो होइन तपाईँ,
कसरी पानीको 100 रुपियाँ अहिलेसम्म जम्का भेटमा 40 रुपियाँ पाइन्छ पानी, 40-50 रुपियाँ, 50 रुपियाँ।
तर 20 रुपियाँ वर्ष किन लिनुभयो त्यत्रो?
त्यो त रेस्टुरेन्टमा त त्यति छ भने त्यो त अनामनगर जस्तो ठाउँमा रेस्टुरेन्टमा त्यो पनि आफ्नै ब्रान्डको पानीलाई त त्यति परिहाल्छ नि सर।
त्यत्रो लिन मिल्छ?
अलिकति 5-10 रुपियाँ त खानै पर्ने खाएको थियो त्यतिखेर पनि, त्यही पनि कतिवटा पानी त फ्रीमै नै गएको थिएँ होइन, त्यसको लागि चाहिँ केही थिएन होइन। तर उहाँले उठाएको मुद्दा राम्रो छ होइन, नराम्रो होइन, तर उहाँको बोल्ने शैली अराजक, त्यो एकदम सुन्नु न, त्यो दादागिरी स्टाइलमा त भन्न मिल्दैन नि
होइन सर, यहाँनिर गणतन्त्रमा पुल तरेको 50 रुपियाँ तिर्नु पर्यो होइन? आशिका तामाङले त्यसको विरोध गर्दाखेरि तपाईँको टाउको दुखाइ।
होइन। म त एकदम खुसी, नै नै होइन होइन, जो मान्छे पनि आउने एउटा व्यक्तिलाई थर्काएर भाइरल हुन खोजेर हुँदैन क्या होइन।
गणतन्त्रमा पुल चढेको राम्रो मुद्दाको त प्रशंसा गर्नु पर्यो नि तपाईँले। बनेपाको पुलको विषयमा के छ तपाईँको?
बनेपाको पुलको विषयमा पनि उहाँले त्यो त्यस्तो कुराहरूमा चाहिँ एकदम ठिक गरे फेरि, त्यो ठिक गरेको कुरालाई म ठिक गरेँ भन्छु होइन।
ठिक गर्नुभयो आशिका तामाङले?
त्यो अब गएर प्रशासनको, अब पुलिस प्रशासनलाई गएर थर्काउने या गर्ने, त्यस्तो गर्ने, त्यो कोष भन्ने, यस्तो गर्ने, नाङ्गै उगर भन्ने, त्यो त त्यो जति अराजक के हो? त्यो त अराजक हो नि। त्यस्तो अराजक गर्न मिल्दैन क्या।
अनि तपाईँले सम्झाउन सक्नु भएन?
कस्तो सम्झाउन सक्ने? राज्यले सम्झाउन सकिरहेको छैन, मैले सम्झाएर सम्झिने हो? म को हो र उहाँलाई सम्झाउने? हामीले त भन्ने हो मिडिया मार्फत, दिदी यो नगर्नुहोस् है, यो गर्दा भोलि तपाईँलाई भइ पनि आउन सक्छ।
होइन, तपाईँले दिदी भन्नु हुँदो रहेछ, फोन गरेर पनि सम्झाउनु पर्छ, दिदी अलिकता सतर्क रहनु है भनेर भन्नु पर्थ्यो नि त।
तर एउटा कुरो उहाँले गरेको कामलाई सुन्नु न, उहाँले नै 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 सुन्नुहोस्, उहाँ बार बार मिडियाबाट मैले बोलिरहेको छु, दिदीले गरेको कुराहरू सबै राम्रो छ, उठाएका मुद्दाहरू राम्रो छ, तर दिदीको अराजक शैली चाहिँ मन परेन, मलाई पनि मन पर्दैन त्यो अराजक शैली। किनभने कुनै मान्छेलाई लोयल तरिकाले सम्झाउने भन्ने हो नि त, बरु उसको ओनर को छ, ओनरलाई बोलाऊ भाइ भन्ने, ओनरलाई बोलाएर राम्रोसँगले मिटिङ बस्ने, आफ्नो टिम जाने, मिटिङ बस्ने, यस्तो नगरिदिनु, हामी एउटा अभियन्ता हो। हेर्नुहोस्, म देश विदेशबाट आफ्नो विदेशमा त्यत्रो पैसा कमाइरहेको मान्छे चाहिँ यहाँ आएर एउटा नेपालीहरूले सुख र समृद्धि पाउन् भन्ने हिसाबले मैले आफ्नो तरिकाले यो रोडमा बाटो बाटोमा होइन, पानी बेच्नेहरूले अलिक बढी नै लिन्छन्, यो खाना खुवाउनेहरूले बढी नै पैसा लिएर खुवाएको हुन्छ, मान्छेहरूको पीडा आफ्नो ठाउँमा छ होइन, त्यसलाई चाहिँ केही कम भयो भनेदेखि आम नेपाली जनताले राहत पाउँछन् र तपाईँहरूले पनि बिजनेस बढ्छ भन्ने हिसाबले कुरा गरिदिएको भए त्यो राम्रो थियो र मान्छेले पनि बुझ्छन्। सिधै क्यामेरा तेर्साएर सुन्नु न, सिधै होइन नै जनता कुन ठाउँमा अबुझ छन् भन्ने कुरा हो के।
होइन, मान्छे त बुझ्दैन नि सर। सर जनताहरू धेरै अबुझ भयो क्या जनताहरू। बाटोमा पिसाब फेरेको छ, ए त्यही हो,
अब पिसाब कहाँ फेर्ने त? अब यहाँबाट मलाई सुन्नु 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 न, बाट टोइलेटमै सुन्नु, फेरि मेरो कुरा सुन्दै सुन्नु नसुन्नु भन्दा तपाईँले आफैले बोलेर त भएन नि त होइन र।
टोइलेटमा फेर्ने सर, तपाईँलाई थाहा छैन? आजको तपाईँ पनि बाटोमै पिसाब फेर्नुहुन्छ कि क्या?
यहाँनिर बाटोमा कसैले पिसाब फेर्छ त यो ठाउँमा? फेर्दैन नि त, फेर्छ त। अब त्यो वन जङ्गल बाटै बाटोमा त त्यहाँनिर टोइलेट कहाँ हुन्छ त? टोइलेट हुँदैन नि। ल त्यो एकदम राम्रो कुरा उहाँले उठाएको। फेरि बाटोमा पिसाब फेर्नु हुँदैन, मान्छेहरू आइरहेको हुन्छ, देखिरहेको हुन्छ, फोहोर हुन्छ, नराम्रो हो। तर उहाँले त्यही कुरा सरकार समक्ष भन्ने के, सरकारलाई दबाब दिनको लागि सुन्नु न, सुन्नु न, हो त्यही त त्यो कुराको लागि त्यहाँका मेयरहरू होलान्, त्यहाँका वडाध्यक्षहरू होलान्, त्यहाँका जनप्रतिनिधिहरू छन्, त्यहाँका के यो प्रदेश सांसदहरू होलान्, दुनियाँलाई सबैलाई राखेर चाहिँ अभियन्ताहरू सबैलाई बोलाएर आशिका तामाङले मात्रै होइन के सबै जानु पर्यो।
होइन, आज गाउँ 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 खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसक्यो।
उहाँ एक्लै गएर वान म्यान आर्मी बन्छु भनेर हुँदैन के, अभियन्ता त थुप्रै छन् नि त। यो कुरालाई उहाँलाई साथ दिने, म पनि दिन्छु उहाँलाई साथ, म दिन्छु, दिदीले जहाँ बोलाउनुहुन्छ त्यहीँ जान्छु, तर दिदी एक्लै गएर अराजक शैलीमा चाहिँ हुँदैन होइन।
तर विरोध मात्रै गर्नुभयो, विरोध मात्रै गर्नुभयो, तपाईँले साथ दिनु भएन आशिका तामाङलाई।
कसरी साथ दिने भने विरोध किन गरेँ, के कुरा मैले गरेँ? दिदीले बोल्ने शैली चाहिँ अलि अराजक भयो, नभए काम गर्ने
होइन, नेताले बोल्दा चाहिँ केही भएन,
नेताले के बोलेछ, के भयो, नेता र दिदीको कुरामा के भयो?
नेताले हावाकोट गर्दाखेरि खै त नेपालमा रेल आयो त, रेल आयो सर, पाइप पाइपमा ग्यास आयो
अनि नेपाल नेता र दिदीकोमा रेल त्यो भन्ने बित्तिकै आउने चिज हो यस्ता चिज। तपाईँ घर घरमा के ग्यास र पाइप जोड्ने भन्ने बित्तिकै हुने चिज हो र?
खै त, त्यो सुरुवात त हुनु पर्यो नि त सर।
त्यही त, त्यही कुरा त सुन्नु न, त्यो टाइम पो त लाग्ला होइन, टाइम त लाग्ला। अब गरेन भने त हामी त्यसैको लागि खबरदारी गरे होइन। आन्दोलन आज सुन्नु न, आजदेखि आजसम्म केपी ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई किन मुर्दाबाद भन्छन्, किन काम गर्न सकिनस् तैँले भनेर भनिरहेको छन् त।
होइन, नेताहरूले वर्षौंदेखि गफ लाउँदाखेरि चाहिँ तपाईँले चाहिँ नमस्कार गर्ने, नेताज्यू ढोग्ने।
भन्दा त्यही तिनीहरूले बोलेको कुरा पुऱ्याउन नसकेर हो नि त। सबै कुरामा हामीले नेतालाई मात्रै गाली गरेर पनि हुँदैन, आफू पनि संयम हुन सिक्नु पर्यो नि। म एउटा नागरिक हो नि, मैले कसरी आफू बाँच्ने भने त मेरो कुरा हो नि। मलाई सरकारले खाना लाउन, हग्न, मुत्न, सुत्न सबै सरकारले बेहोर्ने हो र? सरकार भनेको त्यही गर्नको लागि आएको त होइन नि त। उसले त सहज बनाइदिने हो नि त, होइन? हरेक कुरा सहज, एउटा नागरिकलाई जिउनको लागि सहज इन्भाइरोमेन्ट बनाउने हो के सरकारले। हर कुरा लोग्ने स्वास्नीको डिभोर्स भयो भने नि सरकारबाटै जानुपर्छ, गाडी जाम गर्नुपर्छ, पिटापिट गर्नुपर्छ, अन्य गर्नुपर्छ। सानो एउटा केही भयो चक्का जाम गर्ने, फेरि सरकार मुर्दाबाद भन्न थाल्ने, यो कुराले हो त होइन नि त। त्यस्तो हुँदै हुँदैन, त्यो गलत कुराहरू। हरेक कुरा सरकारलाई दोष दिने, म पनि जिम्मेवार खोइ त, म एउटा व्यक्ति, म पनि त सरकार हो नि, हो नि, म पनि सरकार हो के, हामीले भोट दिएर पठाएका हुन् कि तिनीहरू। भनेपछि उनीहरूले बुझ्नुपर्ने कुरा ठाउँ, त्यो ठाउँमा जानलाई व्यक्तिले हुँदैन क्या, एउटा समूह जानुपर्छ क्या। जुन दिदीले गर्नुभएको कुरा के छ भने दिदी एक्लै नगएर त्यहाँ अरू दिदीका 10-12 जना बोल्ने, त्यस्तै बोल्ने, दिदी जस्तै बोल्ने 10-12 जना एउटा अभियन्ताको टिम भइदिएको भए सायद दिदीले त्यसरी बोल्दा पनि त्यहाँनिर दिदीलाई नराम्रो भन्नेहरूले पनि सुन्नु भन्ने सुन्नु, एक्सनमा उत्रिँदाखेरि पनि त्यहाँ सम्झाउने बुझाउने र केही मिलाउने मान्छेहरू पनि हुन्थ्यो र अलि अझ साम्य राम्रो तरिकाले जान्थ्यो।
होइन, बोल्ने भन्दा पनि उहाँ त एक्सनमै उत्रिनु भयो क्या।
दिदी जहाँ पनि वान म्यान आर्मी हुन खोज्ने असाध्यै राम्रो कुरा हो त्यो त, एक्लै हिँड्नु। तर के छ भने अलि बिस्तार सम्झाएर एउटा लजिक, अनि कसरी के अनि के चाहिँ टेरेर त आज आफै दिदी जेल जानु परेन?
होइन, टेर्दैन नि त सर, टेर्दैन नि सर।
के उहाँले गएर पिटेर हुने हो र? अनि उहाँको मात्रै हो त यो हो जिम्मेवार, सबैको जिम्मेवार हो नि। सबैलाई लानु पर्यो नि त, सबैलाई एउटा टिम बनाउनु पर्यो नि। दिदी विदेशबाट आउनु भएको छ भने सबै थोक छोडेर आएको छु भन्नुभएको छ, आउनु भएको छ भनेदेखि एउटा यहाँ आएर टिम बनाउनु पर्यो। ल भाइहरू होइन बहिनीहरू, एउटा टिम, अब देशमा हामीलाई यस्तो भयो, अब हामी नागरिक उठ्नुपर्छ, सत्यको लागि मात्रै गर्नुपर्छ, राम्रो राम्रो काम गर्नुपर्छ। हामी यो पार्टी सार्टी छोडिदिउँ, हामी चाहिँ सबैजना अभियन्ताहरू मिलेर कहाँ कहाँ के के भइरहेछ त्यो हेरौँ जाउँ। त्यो गुण्डागर्दी शैलीमा होइन कि एकचोटि हेम थापाले गरे जस्तो भयो नि त्यो त। हेम थापाहरूले गएर त्यो मेन पावरमा जाने, के कता कता जाने, मान्छे पिट्ने, त्यो टिकिरह त अराजक भएन।
अराजकता शैली भयो त्यसो भए आशिका तामाङ।
अराजक शैली चाहिँ अराजक भयो के उहाँले त्यो
नम्बर 1 नै हो त अराजकमा उहाँ, कसरी लिनुहुन्छ तपाईँ?
अब त्यो नम्बर 1 त होइन, उहाँले उठाएको मुद्दा राम्रो हो। फेरि मैले भनिरहेको छु एकदम राम्रो कुरा गर्नुभयो, तर उहाँको शैली अलिकता फरक पऱ्यो। उहाँ अराजक होइन र सरकारले पनि उहाँलाई अहिले ल सुन्नु,
त्यसो भए उहाँको चाहिँ शैली ठिक भएन, प्रहरीले अनुसन्धान गर्दैछ, उहाँलाई चाहिँ जेलै खोज्नुपर्छ भन्ने तपाईँको भनाइ।
जेल कोच्नु चाहिँ पर्दैन, त्यतिको लागि जेल कोच्नु पर्दैन। केही कुराहरू सबक सिकाएर पढाउला, सिकाउला। अब त्यो यस्तो नगर्नु, यस्तो नगर्नु, यो देश नेपाल हो, नेपालमा चाहिँ सबै कुरा तपाईँले गरे जस्तो हुँदैन होइन भनेर सरकारले त्यहाँ सम्झाउने बुझाउने चाहिँ गर्छ, गर्नुपर्छ भने। किनभने हामी व्यक्तिले सम्झाउँदा सम्झिँदैन नि त। राज्यले कानुन छ भन्ने उहाँले सिक्नुपर्छ कि, उहाँलाई चाहिँ कानुनै छैन यो देशमा भन्ने भयो कि दिदीलाई, त्यति मात्रै हो। उहाँहरूलाई चाहिँ के भने कानुन भनेको चाहिँ विदेशतिर मात्रै होइन, नेपालमा कानुनै छैन, यहाँ चाहिँ जे गरे नि हुन्छ भन्ने चाहिँ अराजक शैली भयो दिदीको होइन। उहाँले त्यो चाहिँ सिकेर आउनुपर्छ, त्यो पाठ चाहिँ सिक्नु जरुरी छ र सिक्नुहुन्छ। मलाई लाग्छ त्यो कारागारभित्र गएपछि सिक्नुहुन्छ र अनि त्यहाँबाट निक्लिएपछि चाहिँ दिदीले त्यो आफ्नो लयलाई, आफ्नो बाटोलाई चाहिँ निरन्तरता दिएर आगामी दिनहरूमा अझ राम्रो गर्नुहुन्छ भने मेरो एउटा सोचाइ हो, व्यक्तिगत सोचाइ। र यही गर्नु भएन भने दिदी जतिखेर पनि त्यो अराजक शैलीमा हिँड्नु भने दिदीको फेरि यहाँबाट नेपालबाट उतै जाने बाहेक केही विकल्प हुँदैन। किनभने जनताले मन नपराइसकेपछि त गाह्रो हुन्छ नि त। जनताले मन पराउनु पर्छ।
होइन, उहाँ त मन मनमा बस्नु भएको छ जनताको, जे गर्नु भएको छ ठिक गर्नु भएको छ भन्ने जनताको प्रतिक्रिया छ।
बस्नु भएको छ, मैले भनिरहेको छु त्यो भन्ने मान्छे त्यो त हेर्नुहोस् तपाईँले, यहाँ मान्छे नाङ्गै हिँड्यो भने नि एक तरिका मान्छेले ओहो कति राम्रो भने ताली बजाउँछन् हो, अर्कोले थुक्दै हिँड्छन्, हो कि? दुई थरी त जहाँ पनि समाज हुन्छ नि त, हो कि होइन? एक थरीले भने भन्ने भने कस्तो मान्छेले चाहिँ राम्रो भनिरहेछन् आशिका तामाङलाई भन्ने कुरा हुन्छ कि। एउटा बौद्धिक व्यक्तिहरूले, एउटा चाहिँ जेन्युन मान्छेहरूले, एउटा पढे लेखेका विद्वान मान्छेहरूले, अथवा सुन्नु न, अनि सल्युट गर्नु जम्मैले त्यही भन्नुभएको छ नि।
बौद्धिक वर्गले त सल्युट गर्नु भएको छ आशिका तामाङलाई।
मैले पनि सल्युट दिदीलाई यहीँबाट सल्युट गर्छु। उहाँले उठाएको मुद्दा असाध्यै राम्रो, एकदम राम्रो दिदीलाई। दिदी जतिको निडर केटीहरू चाहिँ 25-30 जना 50 जनाको टिम बनेर गएर त्यति गरेर भने दिदीलाई यहीँबाट सल्युट छ क्या। तर बोल्ने शैली के त्यो यसो यसो गर्ने थर्काउने त्यो के हो त, त्यो त्यस्तो होइन नि त।
पुलिसलाई पुरै इङ्ग्लिसमा दिनुभएको छ।
पुलिसलाई इङ्ग्लिसमा त्यो पुलिसलाई बुझ्दैन जसरी पुलिसले पनि अलिअलि पढेका हुन्छ नि त, उसले पनि त थर्काउन पुलिसलाई पनि कस्तो चाहिँ भएको थियो होला त्यो मनमा त्यसरी जाँदाखेरि उसले कति धैर्य गर्यो।
असही हो कि तपाईँ सहीमा सही हो कि असही हो भन्दै हुनुहुन्छ उहाँले?
ऊ सरकारी वर्दी लगाएको मान्छे, उसले उसको हातमा त सबै कुरा थियो नि त, त्यो आशिकालाई तिनै एक्सन लिन सक्ने थियो नि त, तर लिएन नि त उसले होइन। तर त्यो चिज चाहिँ आशिका दिदीले चाहिँ म वान म्यान, मै आर्मी, मै सबै थोक, म चाहिँ यो देशको सञ्चालकै म यो जसरी उहाँले त्यसो गर्नुभयो, त्यति त प्रधानमन्त्रीले नि गर्न मिल्दैन क्या।
होइन सर, बोल्दैमा एउटा व्यक्तिलाई पक्राउ गरिहाल्नु पर्ने?
यो देश नै यो देशमा प्रधानमन्त्रीको नि अधिकार हुँदैन त्यति त्यसरी भन्ने, कुनै कुनै पार्टीका प्रधानमन्त्रीको पनि अधिकार हुँदैन त्यसरी थर्काउने।
बोल्दैमा
त्यो पाइन्छ थर्काउन? त्यसरी पाइँदैन नि। सम्झाउने बुझाउने छैन भने कानुन छ त।
हातपात त गर्नु भएको छैन नि त, उहाँले सम्झाउनु भएको छ।
होइन, सम्झाउने पनि होइन, त्यो त्यस्तै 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 त्यही अराजक हो, त्यस्तै कुरा हो अराजक।
दारी फुलिसक्यो, कपाल फुलिसक्यो, कहिले बुद्धि आउने भनेर भन्नुभएको
दारी फुल्यो कपाल फुल्यो भने राम्रो तपाईँले सर तपाईँको दारी पनि फुलिसक्यो कपाल पनि फुलिसक्यो, अब त सर तपाईँहरूले पनि बुझ्नुपर्ने भन्ने कुरा हो नि त। दारी फुल्यो कपाल फुल्यो अझै बुद्धि आउँदैन, यस्ता यस्ता शब्दले भनेपछि कसलाई रिस उठ्दैन? उठ्छ नि त। त्यो सिम्पल कुरा हो कि। त्यस कारणले
अब आशिका तामाङलाई तपाईँको सन्देश चाहिँ के छ?
होइन यही हो, मेरो दिदीप्रति म एकदमै खुसी छु। म दिदीसँग हरेक काम, दिदी आउनुहोस्, दिदीले भन्नुहोस्, भाइहरूलाई बोलाउनुहोस्, दिदी जम्मा हौँ जाउँ, सबजना मिलौँ। यस्ता सरकारले गर्नु नसकेको काम पनि एउटा कहिलेकाहीँ त समूहले पनि गर्छ क्या, व्यक्तिले त सक्दैन, समूहले गर्छ। समूहले गर्ने काममा दिदीले पुरै सपोर्ट गर्छौँ हामी, दिदीलाई पुरै सपोर्ट गर्छौँ। तर दिदीले शैली चाहिँ त्यो बदल्नुपर्छ होइन, किनभने अलिकता दिदीको अराजक कुराहरू चाहिँ दिदीले अलिकता ल्याउनुपर्छ र यो देश कानुनी राष्ट्र हो, कानुनी देश हो भन्ने कुरा बुझ्नुपर्छ। अनि कानुन भएको देशमा हामी कानुनभन्दा माथि त हामी छैनौँ होइन। त्यस कारणले कानुनलाई नटेकिकन होइन यी सब जति गल्ती गर्छन् ती सबैको धज्जी उडाउन चाहिँ पाइन्छ क्या, किनभने गलत गर्नेलाई सजाय दिन पनि पाइन्छ, जे पनि गर्न पाइन्छ, तर कानुनलाई टेकेर चाहिँ गर्नु भएन। कानुनभन्दा माथि हामी छैनौँ क्या।
हजुर।